हस्पिटलमा चढाएको र प्राइभेट चढाएकोमा धेरै फरक छ। महँगो छ साला, एउटै क्यानलाई 7 रुपियाँ पर्छ।
के हो नाना, यो मान्छे ठिक छैन नाना, नाना यो मान्छे ठिक छैन। हेर्नु न त्यहाँ सबै कति पर्छ के पर्छ सब भनिरहेछ। के हो जय साहबको पारा ठिक लागेन नि त नाना?
यता त बोलिदिन्थेँ नि त, तिमीलाई ढाँटी ढाँटी म तिमीलाई माया गर्छु भनेर बिचमा धोका त दिन्न है।
ठिकै हो उहाँले।
सिधै भनिरहेको छु, हुन्छ भने हुन्छ, मित नभए यत्रो शीत।
ठिक छ सल्ट, ठिक छ मेरो। तपाईँ कस्तो छ?
मलाई पनि के छ र,
नानी खाना खायो?
भोलि गएर थाहा पाउनुभन्दा अझै थाहा पाएको राम्रो होइन?
अँ हो।
भोलि गएर तिम्रो जिन्दगी आधा सर्वनाश भएर थाहा पाउनुभन्दा पहिले भनेको छु, चढाइरहनुपर्छ मलाई।
के साह्रो सरले हाँसेको यो त सल्टीले। हेर्नु न सरले कस्तो मजाको कुरा गर्नु भएको छ नि त।
यो प्राइभेट सलम पानी भन्ने चाहिँ के हो? मैले अलिक बुझेन, अलिक प्रष्ट अलिक बुझ्ने गरी भन्नु न प्लिज। फुल फर्म भन्नु।
तिमी बुझ्ने बेलै भएको छैन,
प्राइभेट, यस प्राइभेट सलम पानी भने के हो? फुल फर्म गाइस कोही हुनुहुन्छ प्लिज?
तिमीले बुझ्ने बेला भएको छैन, दिदीले बुझिसक्नु भएछ, दिदीले सोध्नु।
प्राइभेट उता प्रदीपको भ्युवर्सहरू प्राइभेट भने के हो? दारू रे ल, दारू दारू प्राइभेट भनेको दारू। यस भेरी गुड।
मैले त केही बुझेन नि रे, ट्याप ट्याप गरौँ न हौ।
रक्सी हो रे, रक्सी हो रे।
welcome छ है।
Guys please into 3 into 2 into 2 guys, into 2 guys, into 2 please guys, into 2 into 2 into 2 guys.
अनि क्यानकै 7 रुपियाँ पर्छ भनेपछि त बुझ्नुपर्ने हो त। सुन्न जाँदैन के नानीहरू,
Private उहाँ त के गर्नु, उहाँ त प्राइभेट सलम पानी हाल्ने मान्छे गाह्रो छ नि।
आफ्नै हस्पिटल छ।
खोइ म खोइ 50 नम्बरमा
नानीले आँखा नलगाउन ल भन्नुभएको छ। हस् दादा, हजुरको हो भने भाउजू भनिदिउँला। सानीको पनि दाइ हुनुहुन्छ, म त राँडै हो क्या खासमा।
मेरो यो संसारमा तपाईँ बाहेक, मेरो यो संसारमा तपाईँ बाहेक मेरो
र नानीले
ट्याप।
कोही पनि छैन।
त्यो डाइलग पुरानो हो क्या, तिमी बिना बाँच्न नसक्ने भन्ने मान्छे म।
मेरो यो संसारमा तपाईँ बाहेक कोही पनि छैन। म तपाईँलाई नपाए कसम म डाडुमा पानी तताएर मर्छु, डुबेर मर्छु।
हेलो, त्यो पुरानो डाइलग हो यो। तिमी बिना बाँच्न सक्दैन भन्ने मान्छे,
नयाँ युग, यो नयाँ युगको डायलग हो, यो पुरानो डायलग होइन, नयाँ युगको डायलग।
यहाँ सुन्नु न, तिमी बिना बाँच्न नसक्ने भन्ने मान्छे मैले धोका दिएर 6 महिनासम्म पनि जिउँदै थियो, हिँडिरहेको थियो टुकुर टुकुर।
होइन, म त सक्दिनँ, म तपाईँ बिना बाँच्नै सक्दिनँ। म तपाईँ बिना बाँच्नै नसक्ने स्थितिमा पुगिसकेँ।
हो त्यही थियो क्या, बाँच्न सक्, भोलि धोका दिएर अर्कोसँग हिँड्छ, जिउँदै हुन्छ।
तपाईँ होइन त नाना,
अँ नानी भन् त।
के चाहिँ गर्ने होला त अब?
अब बिहे गर्ने हो कि नेपाल गएर के गर्नु?
केही नगर्ने, पूजा गर्ने अब।
अब नेपाल गयो भने
ए साथी के र सक्यो?
अँ केरा सक्यो, केरा र स्याउ सक्यो।
ओहो टोपी आएर केरा खानु मन लाग्छ र? छ केरा त कहिले सकिन्छ हौ,
त्यो केरा त
केरा
स्याउ पनि चाहिन्छ अब।
त्यति कहिले पाक्दै पाक होइन कि, कहिले नकुहिने रहेछ त्यो केरा त।
जतिखेर जतिखेर मिल्यो।
मैले त 2 हप्ता भइसक्यो कुहियै छैन त्यो केरा।
सक्ने बित्तिकै ल्याउँछु नि त फेरि।
ए त्यही भएर पो ज्यान पनि केरा खाएको जस्तो।
झन् केरा खा जस्तो होइन, केरा जस्तै छ।
होइन होला है। खाना भयो त अनि?
खाना अब खाने हो दिदी,
ए के छ खबर अनि, सन्चै हुनुहुन्छ?
अब दिदी बनाइहाल्यो,
के बना नत्र के बनाउने?
पिर त लागेको छ।
नत्र के बिजोक रमाइलो रे। यहाँ त जहिले अनि के बनाउने सोच छ त नत्र तपाईँलाई?
आफ्नोले राम्रो सोध्दैन भने त यही हो क्या।
के गर्नु, मैले तपाईँलाई मुटुमै राखेको थियो, यहाँ बहिनी ताकिसकेछ तपाईँले अगाडि नै, अनि खत्तम भयो नि, बिजोक भयो नि, बिजोक।
होइन, मबाट आज डिभोर्स। यस्तो सलाम पानी हाल्न जान्छ अरे, अनि त्यो पनि प्राइभेट। हुन्छ यस्तो।
आजबाट दिदीलाई ट्रान्सफर गरेको हो।
फाइदा चाहिँ मलाई हुन्छ फेरि, दिदी पहिला पठायो भने साली त आफ्नै हो क्या।
त्यो त फिक्स, त्यो त साली आधी घरवाली हो, फिक्स त्यो चाहिँ हो, राइट हो।
नानीलाई भन्दा सानीलाई हेर्नु पर्यो क्या हो।
चाँदीको माला घर घर सम्हाल थाहा थाहा छैन तपाईँलाई।
हुन्छ, हाम्रो त दिदीबहिनी मिलेरै बसौँला नि, के छ र होइन नि?
नानी मिल्दैन थाहा छ, तर भेना भनेर घरिघरि दिदीको घरमा आउँछ। भन्न चाहिँ भेना भनेर आउँछ नि, तर दिदीको घरमा जान्छु भनेर घरमा भन्छ। ढुक्क हुनुहोस्।
भेना अनि भेना नानी मन पऱ्यो अनि भेना भन्ने बित्तिकै त हुरुक्कै हो नि त।
अफकोर्स।
अनि सालीहरू त
भेना सालीको सम्बन्ध अलिकति कडक्कै हुन्छ क्या।
कडक्कै पनि हुन्छ, साली आदि घरवाली हुन्छ कि।
त्यो त भन्नु हुँदैन, तपाईँ रिसाउँछ फेरि।
म रिसाउँदिनँ, किन रिसाउनु हो र? म त मिलेर बस्छु, मेरो बहिनी ल्यायो भने नि मिलेर बस्ने हो दिदी बहिनी।
तपाईँहरू आफ्नै दिदीबहिनी हो?
ऊ बहिनी म दिदी बहिनी हो, म त हामी एउटै आमाले पाएको हो।
कुन चाहिँ दिदी हो तपाईँ?
म सबभन्दा ठुलो, ऊ माइली।
कान्छी पनि छ?
कान्छी पनि छ, कतिवटा चाहियो भन्नु?
साला लड्डु लड्डु रहेछ त यो मन्दिरमा त।
सालो चाहिँ एकजना मात्र छ नि फेरि।
साला त शब्द हो, साला बाबुलाई त यतिखेर नसम्झौँ।
नानी मलाई यहाँ सासु दिदी रे, म त कस्तो हाँसेर मर्ने भोलिको दिनमा म फेरि दुईवटा स्वास्नीको पोइ कुना बसिरह्यो होला।
साँच्चीकै नानी त सिरियसमा थियो के हो मलाई माया गर्न थालेको? तिम्रो लाटो कोस्याराको जस्तो आँखा प्ल्याट पारिदिन्छु फेरि।
मलाई परेन मेरै बहिनी लिनु तपाईँलाई, मलाई परेन तपाईँ, I'm so sorry. बहिनी रुयो, आयो मेरो बहिनी रुयो। Welcome.
What is this? ताता भई चोरुम्बा।
Thank you so much.
मलाई प्रदीपले धोका दियो।
दिवस हो मेरो बहिनी र प्रदीपको आज। नरु न काली नरु।
विष्णु विष्णु पाप नलाग्छ है भगवान्।
यहाँ सुन नानी, यहाँ सुन नानी, भेना बना के, भेना बन्यो भने जिस्काउन पाउँछ कि तिमीले, दिमाग छैन।
अच्छा,
डाँडाको पानी गर त।
कसलाई?
भाइ दिएन
भेना बनाउनु के प्रदीपलाई, भेना भए जिस्काउन पाउँछ नि त, जुत्ता लुकाउन पाउँछ भोलिपर्सि।
दिएन
दिमाग छैन यसको पनि, यो लाटीको पनि। थोक्रेसँग पो खेलेको आँगा गेम र खेलेको भने उहाँ ज्वाइँ हो, कस्तो थोक्रे सोक्रे नभन्नु, ज्वाइँ बनाउने विचार भइसक्यो यहाँ दिदी बहिनी होइन त प्रदीप? भन्नु न
एकछिन पक्नु न।
प्रदीप कुमारी नि फेरि।
हजुर ओइ रन्डा भन्नु, रन्डा हो म त। त्यही त नानी
welcome.
बुबु खानी? त्यस्तो सिरियस मुड भएर राख्नुहुन्न नि त अनुहारलाई।
बुबु छ र तपाईँको?
शेर दाइ thank you so much मेरो दाइ। माथिबाट आउने बुलाउलाई सबजना टिमले फलो गर्ने गर्छ।
ओए प्रदीप यहाँ सुन्नु प्रदीप, ओ हेलो प्रदीप, मेरो दाइले के भन्दैछ, सगुन पोङदोजी रे, सगुन ल्याउनु पर्यो रे तपाईँले, दिदी बहिनी लाने भयो यहाँ मेसेज गर्दै हुनुहुन्छ।
नानीलाई फकाउन रन्डा। हजुर चार धामै बोकेर आउँछ हौ, किन टेन्सन हो?
कहिले माघ आधी भइसक्यो, माघ महिना आधी भइसक्यो, कहिले जाने हो? कहिले?
तामाङको रित पुऱ्याएरै ल्याउँछु। फुपूलाई
दुईजना लाने कि एकजना मात्र? दुईजना लाने कि एकजना मात्र लाने?
फाइदा त मलाई दिदी लानु थियो।
हुन्छ कि म टिकट काटेर आऊँ त?
हजुर कहाँ हुनुहुन्छ र?
म त साइप्रसमा हो।
उहाँ नानी चाहिँ?
ना, बहिनी त ओमनमा हो।
ए, त्यसो भए म नेपाल गए पनि राणै रहेछ।
नानी जाने बेला भइसक्यो, म चाहिँ जाने बेला भएको छैन।
नानी सुटुक्क बोल न मसँग। हेलो।
हजुर।
कसम सिलेकिन
नानी, नेपाल कहिले जाने?
न्यु इयरमा, न्यु इयरमा जाने।
Welcome छ है सबैजनालाई।
हजुर।
म तिमीलाई एयरपोर्टमा लिन आउँछु क्या।
हस्, हस्।
मलाई चाहिँ लिन नआउने एयरपोर्टमा?
दिदीलाई सम्झौला नि।
कता नानी, कता हो रे?
ओइ रन्डा। हजुर।
म सोहार, म सोहार।
यहाँ सुन्नु न।
सोहारमा छु।
ओइ, कसले भनेको थियो ओइ रन्डा? बुढी छ, मर्या छैन, बाँचे छ भनिदिनु, जिउँदै छ यहाँ भन्नु न, कस्तो हो र?
ओइ रन्डा दिदी तिमी लग, बहिनी म लग्छु। अहिले ढुङ्गाले हानेर पक्लकै पारिदिन्छु त्यहीँ। नानी।
हजुर।
कति मिठो हजुर भनेको है। अहिले यो यहाँ सुन्नु न।
नानी खाना खायो? कति बज्यो?
अहिले यो हजुर भनेको शब्द छ नि, भोलि पर्सि नानी भन्दा पनि के
जिन्दगीमा मेरो के भन्नु, के भन्नु
भन्ने यही हो।
सुन न, हाम्रो त्यो मुखबाट त्यस्तो भन्ने शब्द आउँदैन।
अघि चाहिँ अघि चाहिँ मैले भनेको कसम न, रिस उठ्यो मैले भनेको कसम।
तर नानी यार, के मतलब छैन, सानोतिनो फुच्चीहरूले हामीलाई के भन्दै, म आज
पछि पछि त्यही भन्छ क्या, डाडुले भेटा डाडुले झटारो। सुरु सुरु मात्रै हजुर, मेरो बाबा, मेरो काले,
मेरो डल्लो।
अनि त्यही भएर जुत्ता त किन्दै किन्दिनँ मेरो बुढीलाई।
तपाईँले आज केरा खानुभयो?
त्यसले त साला टुटुकै उठाइदिन्छ। दिदीलाई आँखा लगाउन के रन्डो, बहिनी त आफै हे। त्यो गाउँभरिमा राखेको त्यो सरकारी बोका चाहिँ होइन है म फेरि।
सोहार भनेको चाहिँ मस्कटमा पर्छ।
यस्तो हो कि नानी?
नाइ, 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 मस्कटबाट त सोहार आउनलाई त 2 घन्टा, 2.5 घन्टा लाग्छ।
यस्तो हो कि नानी, यहाँ सुन्न, मान्छेले जे सही भने नि आफू सही हुनुपर्छ, मतलब छैन। तर त्यहाँ लाइभमा अब अघि भाइ पनि थियो नि त, भाइ चाहिँ कस्तो नराम्रो सोचेर भाग्यो होला। त्यो पनि खासै के मतलब छैन। कुकुरहरू भुक्ने नै पछाडि पछाडिबाट भुक्ने हो, अगाडि त भन्न नि सक्नु पऱ्यो नि।
सही हो। कुकुरहरू भुक्ने भनेकै मासु नपाएर हो।
सलाला जानलाई यहाँबाट यता हो के सोहार भनेको? अब कता हो त, अब कता भन्नु तपाईँलाई अब?
Welcome छ है सबैजनालाई।
सलालातिर होइन?
तपाईँहरू दुवैजना कुवेतमा हुनुहुन्छ नि? ए ओमनमा?
अनि साउनी छैन हो त्यहाँ?
तपाईँहरू दुवैजना ओमनमा हो?
होइन के, म साइप्रसमा हो।
अरे प्रदीप, प्रदीप, प्रदीप!
तिमी दुबईको बस चढेर आऊ न भोलि।
म चाहिँ कहाँको बस, म चाहिँ कहाँको बस चढेर म चाहिँ कहाँको बस चढेर?
भिजिट भिजा म हालिदिन्छु यहाँबाट।
दुबईको बस कस्तो हुन्छ? कालो हुन्छ कि रातो?
साइप्रसमा त अब कलर त थाहा छैन।
कुन चाहिँ खाते हो यो? कुन चाहिँ हो के अरे? म चाहिँ कुनबाट आउनु?
सरी सरी सरी, गला गला पाप लाग्छ। यता मस्कटमा छौ अब एक दिनमा
welcome छ है मेरो समीक्षा। खाना खानुभयो सम्झिनी?
हो र? ए भोलि प्रोग्राम छ त अनि मस्कटतिर कता? एलिना चौहान आएको छ त।
लोसार सक्यो त्यहाँ तपाईँको नानी?
सरी, आउनु भएको छ त।
लोसार सक्यो?
2-4 वर्ष कुर्नु, म पनि प्रोग्राम गर्न आउँछु।
Welcome छ है।
फर्स्ट त लन्डन जान्छु, त्यसपछि युके।
म थिङ हो। लन्डन चाहिँ तपाईँ र म जानुपर्छ ल।
बहिनी भन्दा पनि दिदी पो मनपर्छ त मलाई त यहाँका।
तपाईँ साइप्रस कुन ठाउँमा हुनुहुन्छ अरे? म साइप्रस युनिभर्सिटीमा हो।
बहिनीसँग डिभोर्स भइसक्यो के, अलरेडी डिभोर्स।
माया त तिमीलाई लाग्छ कि आँखा पो दिदीलाई लाग्यो।
तपाईँ कुन ठाउँमा हो? तपाईँ पनि साइप्रसमै हो र?
ए चितवन हो, चितवन।
दाइ आउनु त, दाइ आउनु त, दिदी लिएर जानु।
मसँग जाउँ। What मतलब?
तपाईँ कुन ठाउँमा हो र?
दाइलाई बोलाएको हो, दिदीलाई लिएर जानु भने।
ठोक्दिनु न हौ, प्रदीपको अगाडिको दाँतै झर्ने गरी धेरै सलम पानी हाल्न जानुहुन्छ र क्या?
ल सर ट्याप। त्यो अलरेडी झरेको दाँतलाई के हान्नु हौ, गिजा झार्नु छ र?
यो यहाँ सुन्नु न,
गाइज धेरै सलम पानी हाल्न जानुहुन्छ रे उहाँ त, अनि त्यो नि प्राइभेट।
कहिले दिनुभएको हो र तपाईँले चाहिँ मलाई?
अरे अरे
सलम पानी हाल्ने काम चाहिँ नगर्ने प्लिज, त्यो राम्रो काम होइन।
हजुरहरूले बुझ्नु भएन क्या, हाल्ने भन्ने बित्तिकै डराउँदो रहेछ।
के छ खबर? सन्चै हुनुहुन्छ?
नानी
ओके हजुर,
खाना खानुभएछ? तपाईँ फेब्रुअरीमा लोसार मनाउन आउनु होला र?
तिमीलाई फका भनिरहेछ सबजनाले। मेरो चुनुमुनु, मेरो उडी उडी चुप्पा, मेरो बाबा, मेरो उडी उडी
एकदम सन्चै छु।
म फकिन्छु ल त्यति कुरामा।
चुप्पा मेरो।
दादा आउनुहुन्छ तपाईँ लोसार मनाउन?
मेरो चित्त दुखिसक्यो, मेरो भित्र मुटु दुखिसक्यो, मेरो मुटु कलेजो सब दुखिसक्यो।
अलिक पर्दा हानौँ न हौ, एउटा दुईजना भए कस्तो साह्रो हो र।
तिमीलाई भोलि बिहानै म तिमीलाई चाउचाउ खुवाउँछु। तिमीले चाउचाउ खाँदैन थाहा छ मलाई।
हेलो हेलो रे हजुरहरू। नाइ, म त अब रसमा जानुपर्छ यहाँ।
चटपटे खुवाउँछु, पानीपुरी खुवाउँछु।
ए म पनि जाँदिनँ नि दाइ, आउँदिनँ नि, जाँदिनँ। अस्ति लोसारमा पुगिसक्यो।
तिमी होइन जति खाऊ त्यहाँ चोकमा गएर जति खाऊ म बिल तिर्न आउँछु। 50,000 खाए पनि दिनु।
गाइज 10वटा रोज, गाइज 10वटा रोज। कहाँ कुन चोकमा?
अनि दाइ खाना खानुभयो त हजुरले?
घरभन्दा उतापट्टिको चोकमा,
Thank you so much सबैजनालाई।
आज आएर
घरभन्दा
मलाई प्रदीपले पनि धोका दियो।
उतापट्टिको चोकमा भनेको त
जिन्दगीले त यसै धोका दिए दियो, आज मलाई प्रदीपले पनि धोका दियो।
बात मेरा प्रदीपले पनि धोका दियो। गाह्रो छ मेरो बहिनीलाई, के गर्नु, म बुझ्छु बहिनीको पीडा।
म लाइफमा कसैले धोका दिन्न।
अँ दादा मैले खाना खाइसकेँ हो, भर्खर खाएर आएको रुममा।
तपाईँले मलाई धोका दियो, तपाईँले मलाई धोका दियो। अब एकजनाले झ्याल दियो भने कसम म घर बनाउँछु।
हजुरको ड्युटी कस्तो चलिरहेको छ दादा?
तिमी एसएलसीमा फेल हुँदा पनि सरले धोका दियो भन्थ्यो होला।
कता हो र? ओ भनेको सञ्चालनहरू यतै हो।